प्यारा भाइ बहिनीहरू र संस्कृत भाषाप्रति विशेष अनुराग राख्ने सुधीजनहरू, आज हामीहरूले नेपाल सरकारद्वारा निर्धारित पाठ्यक्रम, खास गरी गुरुकुलका लागि निर्धारण गरिएको पाठ्यक्रम कक्षा 8 को अस्माकं संस्कृत भाषा नामक पाठ्यपुस्तकबाट पाँचौं पाठ, पञ्चम पाठ, कक्षा 8 पञ्चम पाठ, पञ्चम पाठ अर्थात् पाँचौं पाठ को अध्ययन गर्छौँ। यसमा खास गरी हरितालिका महोत्सव यस पाठको नाम हो। हरितालिका महोत्सव। सर्वप्रथम हामीले यो हरितालिका महोत्सव के हो भनेर संक्षिप्तमा जान्न आवश्यक हुन्छ। खास गरी महिलाहरूले, विशेष गरी महिलाहरूले, विवाहित र अविवाहित महिलाहरूले भाद्र शुक्ल तृतीयाका दिन विशेष रूपमा उपवास सहित भगवान शिवजीको आराधना गर्नका निमित्त गरिने एक प्रकारको व्रत हो। खास गरी यो व्रत गर्नाले पतिको आयु लामो हुने र जुन कन्याको विवाह भएको छैन उनीहरूले भगवान शिव जस्तै सुन्दर र शान्त स्वरूपी भगवान शिव जस्तै पति पाउने, दीर्घायु पति पाउने कामनाले गर्ने गर्दछ। यसमा खास गरी पार्वतीजीले भगवान शिवजीको प्राप्तिका लागि गरेको र त्यो व्रत कसरी आरम्भ भयो भन्ने कुराहरू यहाँ दुईजना महिला साथीहरूले, किन भन्दा यो खास गरी महिला विशेष पर्व हुनाले दुईजना महिलाहरूले एक आपसमा चर्चा गरिरहेका छन्। हरितालिका महोत्सव के हो? हरितालिकालाई हामीले नेपाली भाषामा तीज भन्ने गर्दछौँ। यो नेपाली पात्रो अनुसार अथवा सनातन पञ्चाङ्ग अनुसार भाद्र शुक्ल तृतीयाका दिन पर्दछ। यसमा दुईजना साथीहरू छन्, एउटाको नाम अलका, अर्कोको नाम मृणालिनी। एकजना साथी छन् अलका र अर्की साथी छन् मृणालिनी। मृणालिनी। यी दुईजना साथीहरूले एक आपसमा चर्चा गर्छन्। विशेष गरी अलकाले मृणालिनीसँग सोध्छिन्। विशेष गरी अलकाले मृणालिनीसँग सोध्छिन्। के भन्छन्? अलकाले प्रश्न गर्दैछ, सोध्दैछ। अब यो हरितालिका महोत्सवका विषयमा सखी मृणालिनी, सखी मृणालिनी, सखी मृणालिनी भनेको ए साथी मृणालिनी भनेको अर्थ, ए साथी मृणालिनी भनेर नेपालीमा ए साथी मृणालिनी, अद्य हरितालिका पर्वणि, अद्य हरितालिका पर्वणि, हरितालिका पर्वणि लोहित वसनो, लोहित वसनो, लोहित वसनो स्वर्णालङ्कारैर्, स्वर्णालङ्कारैर्, स्वर्णालङ्कारैर् विभूषिता, विभूषिता, स्वर्णालङ्कारैर् विभूषिता स्वयं च, स्वयं च रूपवती स्वयं च रूपवती सखीजन मध्ये, सखीजन मध्ये, सखीजन मध्ये गायन्ती त्वं, गायन्ती त्वं दिव्याङ्गनामेव विभासि। यसको अर्थ हामीहरूले बुझौँ। अब हामीहरूले एक आपसमा अलकाले मृणालिनीसँग सोध्दैछन्। के सोध्दैछन् भन्दा सखी मृणालिनी, ए साथी मृणालिनी, अद्य आज, अद्य आज हरितालिका पर्वणि, हरितालिका पर्वमा, यो पर्वणि शब्दको अर्थ हुन्छ पर्वमा, हरितालिका पर्वमा, हरितालिका पर्व शब्दको यो सप्तमीमा पर्वणि हुन्छ, पर्वमा, हरितालिका पर्वमा, आज हरितालिका पर्वमा लोहित वसनो, लोहित भनेको रातो, रातो, वसन भनेको वस्त्रहरूमा, साडी इत्यादि वस्त्र, स्वर्णालङ्कारै रातो वस्त्र, स्वर्णालङ्कार सुनका गहनाहरू, सुनका गहनाहरू हरूले विभूषिता, स्वर्णालङ्कारै सुनका गहनाहरूले, लोहित वसनो रातो वस्त्र सुनका गहनाहरूले, विभूषिता सुसज्जित, सुसज्जित, सुसज्जित सजेका, सजेका, स्वयं च आफू र रूपवती सखीजन, आफू र सुन्दर, रूपवती भनेको सुन्दर, सखीजन मध्ये साथीहरू माझमा, साथीहरू माझमा, साथीहरू माझमा गायन्ती गाउँदै गरेकी, गाउँदै गरेकी, गायन्ती भनेको गाउँछिन् अथवा गाउँदै गरेकी, दुवै अर्थ हुन्छ। गाउँदै गरेकी त्वं तिमी, तिमी दिव्याङ्गनामेव, दिव्याङ्गनामेव भनेको अप्सरा जस्तै, दिव्याङ्गना मेव भनेको अप्सरा जस्तै, तिमी अप्सरा जस्तै, अप्सरा जस्तै विभासी देखिन्छौ, विभासी, विभासी भनेको देखिन्छौ, विभासी देखिन्छौ, देखिन्छौ। तिमी कसले देखिन्छौ भन्दा यहाँ अलका नाम गरेकी साथीले मृणालिनी नाम गरेकी आफ्नी साथीलाई भन्दछ। के भन्दछन् भन्दा सखी मृणालिनी, ए साथी मृणालिनी, अद्य आज हरितालिका पर्वणि, हरितालिका पर्वमा, तीजको पर्वमा, हरितालिका पर्वमा लोहित वसनः रातो वस्त्र, स्वर्णालङ्कारै सुनका गहनाहरूले विभूषिता सुसज्जित अथवा सजेका, स्वयं च तिमी आफै आफू र रूपवती सखी मध्ये सुन्दर सुन्दर साथीहरूका माझमा मध्ये गायन्ती त्वं गाउँदै गरेकी तिमी दिव्याङ्गनामेव स्वर्गकी अप्सरा जस्तै, अप्सरा जस्तै भनेको स्वर्गकी अप्सरा, स्वर्गकी अप्सरा जस्तै, स्वर्गकी अप्सरा जस्तै विभासी देखिन्छौ। आज तिमी कस्तै देखिएकी छौ भन्दा आज हरितालिका पर्व विशेषमा स्वर्गका अप्सराहरू जस्तै तिमी चाहिँ नि सुसज्जित भएर राम्रा राम्रा राता टलक्क टलक्क चम्किने राता कपडा लगाएको, सुन्दर सुन्दर गहनाहरू लगाएर गीत गाउँदै नाच्दै गर्दाखेरि त यसो हेर्दाखेरि त तिमी स्वर्गकी अप्सरा जस्तै रहेछौ भनेर चाहिँ नि उसले अलकाले भन्छन्। अब मृणालिनीले त्यसको उसमा उत्तरमा के दिन्छन्? अब मृणालिनीको पनि जवाब सुनौँ हामीले। मृणालिनीले के भन्छन् हेरौँ है त। मृणालिनीले भन्छन् सखी अलके। अब मृणालिनीको पालो अहिले चाहिँ नि अलकाको थियो, अलकाले भनिसकेपछि मृणालिनीको पालो। सखी अलके, सखी अलके, अलका शब्दको सम्बोधनमा अलके रमाको रमे हुन्छ, बालिकाको बालिके हुन्छ, त्यस्तै अलका शब्दको सम्बोधनमा अलके हुन्छ है। मृणालिनीले के भन्छ भन्दा सखी अलके, ए साथी अलका, ए साथी अलका, अलका त्वन्तु मां वीक्ष्य, त्वन्तु मां वीक्ष्य, त्वन्तु भनेको तिमी त, तिमी त, मां भनेको मलाई, वीक्ष्य भनेको देखेर, त्वन्तु मां वीक्ष्य तिमी त मलाई देखेर, सम्मोहितमेव जाता, सम्मोहितमेव जाता भनेको चाहिँ नि सम्मोहित, सम्मोहित मेव भनेको नै, सम्मोहित नै जाता भयौ तिमी त। मृणालिनीले के भन्छ भन्दा सखी अलके, ए साथी अलका, त्वन्तु तिमी त, माम मलाई, वीक्ष्य देखेर, सम्मोहितमेव जाता सम्मोहित नै भयो। पश्य, पश्य, यहाँ चाहिँ एउटा यस्तो आश्चर्यजनक कुरा, पश्य हेर त, हेर भनेर, हेर, पश्य हेर भनेर भन्दैछन्। के भन्दा परितोद्य, परितोद्य, परित भनेको चारैतिर हुन्छ है, परितोद्य चारैतिर आज अर्थ हुन्छ यसको, चारैतिर आज, म मात्र कहाँ हो र भन्न खोजेको। परितोद्य जुन शब्दको अर्थ तिमीहरूलाई क्लिष्ट लाग्छ त्यसलाई नोट गर्दै जाने हैन। त्यहाँ चाहिँ नबुझिने जस्ता कुनै शब्द छन् भने तिनलाई चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दाखेरि एउटा नोट बनाउँदै जानुपर्छ। त्यसले चाहिँ नि शब्दार्थ चाहिँ नि सङ्ग्रह हुन्छ, शब्द भण्डार हामीसँग हुन्छ। शब्द भण्डार यदि जति धेरै हुन्छ त्यति चाहिँ नि हामीहरूलाई चाहिँ नि बोल्नमा सजिलो हुन्छ, पढ्दा सजिलो हुन्छ, अर्थ बुझ्न सजिलो हुन्छ। परितः भनेको चारैतिर हुन्छ। परितः अद्य परितोद्य भयो है, चारैतिर आज सर्वा एव युवतयः, सर्वा, सर्वा एव भनेको सबैजसो, सबैजसो, सर्वा एव सबैजसो, युवतयः युवतीहरू, युवतयः युवतीहरू महिलाहरू, महिला युवतीहरू, सबैतिर आज महिलाहरू सन्ति मत्समानाः, सन्ति भनेको छन्, मत्समानाः म जस्तै, ममा र अरूमा कुनै फरकै छैन, सबैको उस्तै उस्तै रहन्छ, सबैले गरगहना लगाएका छन्, म जस्तै छन्। जता हेरे त्यतै रातो साडी लगाएका छन्, टिलिक्क चम्किने, त्यहाँदेखि चाहिँ नि राम्रा राम्रा गहना लगाएका छन्, सबैले त्यस दिन चाहिँ नि गहना चाहिँ नि देखाउँछन्, मैले यति गहना बनाइछु भनेर, होइन? यति सुन्दर सुन्दर कपडा लगाउँछन्। त्यही भएर उनले मृणालिनीले के भन्छन् भन्दा, ए सखी अलके, ए साथी अल्का, त्वन्तु माम वीक्ष्य सम्मोहितमेव जाता, तिमीले त मलाई देखेर निकै सम्मोहित भयो त, कुन अचम्मको कुरा हो र भन्न खोजेको के? पश्य परितः अद्य भने हेर त चारैतिर, सर्वा एव युवतयः, सबै महिलाहरू, सबै चाहिँ नि युवतीहरूले चाहिँ नि सन्ति मत्समानाः, म जस्तै सबै छन्। भनेपछि तिमीले मलाई यति राम्रो यस्तरी सुन्दर गहना लगाएको देख्दाखेरि तिमी निकै चाहिँ नि आकर्षित भयौ, तिमी चाहिँ नि धेरै मोहित भयौ भने त म मात्र कहाँ हो र, आज त सबैले यस्तै लाउँछन्, सबै महिलाहरूले, सबै युवतीहरूले सुन्दर सुन्दर राता चाहिँ नि साडी लगाउँछन् र गरगहना लगाउँछन्। अलका, अब अल्काले फेरि के भन्छन् हेर है, यो एउटा चाहिँ नि दुईजनाको चर्चा, एक आपसमा संवाद हो यो है। यो पाठ चाहिँ नि एक आपसमा दुईजना महिलाहरूले एउटा पर्वको विषयमा भनिरहेका छन्, संस्कृत भाषामा छ। संस्कृत भाषामा यो चाहिँ नि चर्चा, यो वाद विवाद पनि होइन यहाँ, यहाँ चाहिँ नि संवाद भन्छन् यसलाई, होइन? यो चाहिँ हरितालिका महोत्सव संवाद, एउटा चाहिँ नि वाद विवाद हुन्छ, एउटा चाहिँ नि संवाद हुन्छ। संवाद भनेको चाहिँ नि एक आपसमा चर्चा गर्ने, जानकारी चाहिँ नि नलेज सेयर भन्छन् क्या, होइन? अङ्ग्रेजीमा नलेज सेयर, मैले जानेको कुरा अरूलाई भन्ने। त्यस्तै चाहिँ नि एक आपसमा यिनीहरूले चाहिँ हरितालिका पर्वका विषयमा चर्चा गरिरहेका छन्। त्यसमा चाहिँ नि खास गरी मृणालिनी भन्ने जो साथी छन् तिनी अलिकति यस विषयमा जानकार रहेछन् जस्तो छ भने अर्की अल्कालाई चाहिँ नि जिज्ञासा छ। हामीहरूमा पनि त्यो गुण हुनुपर्छ। जस्तै मानौ प्रज्वललाई कुनै कुरा थाहा छ भने उसले दिपेशलाई पनि भन्नुपर्छ, र दिपेशलाई झन् जिज्ञासा हुनुपर्छ कि अरू यसभन्दा अरू के छ, यसको विषयमा अरू के हो। पवनले पनि त्यस्तै गरी सोधपुछ गर्नुपर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट जाग्छ। जिज्ञासा यदि हामीमा छ भने अवश्य रूपमा क्रिएटिभ माइन्ड हुनुपर्छ। मान्छेले चाहिँ कुनै न कुनै केही न केही गर्ने सोच राखेको हुनुपर्छ। यदि त्यसो गर्न सक्यौँ भने हामी सफल हुन्छौँ। होइन गुरुजीले पढाउनु भयो, पढायो पढायो, तर चाहिँ नि 16 दुना 8 गरियो भने त गडबड भयो, होइन? त्यसो हुँदाखेरि पढ्दाखेरि पनि हामीहरूमा के भन्दा अभिरुचि हुनुपर्छ, जिज्ञासा हुनुपर्छ, एक आपसमा संवादको शैली जान्नुपर्छ, सम्मानपूर्वक। हेर साथीहरू छन् तर चाहिँ कति राम्ररी भन्छन्, ए सखी, ए साथी भनेर राम्ररी चाहिँ कति मिठो गरी बोलेका छन् यिनीहरू, होइन? त्यस्तै हामीमा पनि कस्तो भन्दा नि मान्छेको यो जिब्रो छ नि, यो जिब्रोले चाहिँ नि धेरै काम बनाउँछ भने यति फुत्किएर केही यति अपशब्द या यति कसैलाई केही भनियो भने यसरी चाहिँ शत्रु बनाइदिन्छ। मित्र बनाउने काम पनि यसैको हो, होइन? जिब्रो मान्छेलाई रूप हेरेर मान्छेसँग मित्रता कसैले पनि गाँच्दैन, कसैको स्वरूप हेरेर कसैले यो मेरो साथी हो भनेर साह्रै भन्न खोज्दैन, तर उसको मुखबाट निस्केका वाणीले त्यसको मस्तिष्कमा के सोच्छ भन्ने कुरा बताउँछ। मैले मनभित्र के सोचेको छु त्यो दिपेशलाई, पवनलाई या प्रज्वललाई कसरी थाहा हुन्छ? के माध्यमबाट थाहा हुन्छ? बोलेर, होइन? म कोही पनि व्यक्ति बोल्छ, त्यसको बोलीबाट त्यसको व्यक्तित्व झल्किन्छ। त्यसो हुँदाखेरि हामीमा पनि एउटा गुण विकास हुनु पर्यो। के भन्दाखेरि मेरो बोली बिकोस्, मैले कुनै कुरा बोलेँ भने त्यो सुन्ने मान्छेलाई पनि घत लागोस्, होइन यो मान्छेले निकै सही कुरा गर्यो। मैले कुनै अपशब्दको प्रयोग गर्नु भएन। अपशब्दको प्रयोग गर्नाले के हुन्छ भन्दाखेरि यो त यस्तो रहेछ, तुच्छ रहेछ भनेर हामीहरूलाई चाहिँ हेला गर्छ। हामीहरूमा त्यो गुण, त्यस्ता चाहिँ अवगुण हुनु भएन। यिनै कुराहरू हामीहरूले यस्ता पाठ्य पुस्तकमा पढेर, अध्ययन गरेर, सिकेर, अनुभव गरेका अनुभवी व्यक्तिहरूबाट सुनेर हामीले सिक्ने हो। किन भन्दा कुनैले पनि केही कुरा गर्भैदेखि सिकेर आएको हुन्न, बिस्तारै हामीहरूले सिक्नुपर्छ, होइन र? अब हेर, अब अल्काले भन्छन् यहाँ चाहिँ नि मृणालिनीले भयो, होइन? अब अल्काको अब फेरि अल्काले सोधेको जिज्ञासालाई मृणालिनीले उत्तर दिन्छन्। त्यसपछि अल्काले फेरि सोध्छिन्, के सोध्छिन् होला? अब अल्काको पनि फेरि अब त्यसमाथि जिज्ञासा थपिँदै गयो नि, कस्तो हुन्छ, केही विषय चाहिँ हामीहरूले बताउन थाल्यौँ, पढाउन थाल्यौँ, गुरुजनहरूले, स्कुलको सरहरूले, बुवा आमा आफूभन्दा ठुला व्यक्तिले केही चिज बताउन थाल्यो भने कुनै चिज अलिकति रस लाग्दो भयो भने के हुन्छ भन्छौँ भन्दा अझै त्यस विषयमा अझै जानौँ न, कसरी जान्न सकिन्छ भनेर त्यहाँबाट चाहिँ नि झन् अभिलाषा जाग्छ। त्यस्तै अब मृणालिनी भनेका कुराहरू चाहिँ नि सुन्दाखेरि अलिकति केही अर्कालाई अझै जिज्ञासा गर्न थाल्यो। के भन्थ्यो? नहीं नहीं मृणालिनी, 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 सुन्दरतायाः, सुन्दरतायाः, नहीं नहीं मृणालिनी सुन्दरतायाः प्रतिमूर्ति असि, मूर्तिरसि, मूर्तिः असि, प्रतिमूर्तिरसि। नाहम असत्यं वदामि, नाहम असत्यं। अब यहाँ चाहिँ नि अलकाले मृणालिनीलाई भन्न थाल्यो, होइन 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 होइन, तिमीले यी सबैलाई चाहिँ भन्न त भन्यौ, तर त्यसमा चाहिँ तिमी जस्तो त कोही पनि छैन भनेर चाहिँ उसको अझै बढाइ गयो। होइन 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 होइन, ठिकै छ, मैले सबैलाई देखेको छु, तर नहीं नहीं मृणालिनी, होइन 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 मृणालिनी, सुन्दरताया प्रतिमूर्ति असि, तिमी त सुन्दरताको चाहिँ साक्षात प्रतिमूर्ति देवी हौ। नाहम अहम असत्यम वदामि, के म असत्य बोल्दैछु? होइन, म असत्य बोलेको होइन, मलाई त तिमी जति राम्रो त कोही पनि छैन, यहाँ सबैमा सबभन्दा राम्री तिमी छौ भनेर त्यहाँ चाहिँ नि अलकाले आफ्नी साथी मृणालिनीलाई भन्छ। नहीं नहीं मृणालिनी सुन्दरतायाः प्रतिमूर्ति असि, सुन्दरता मृणालिनी त सुन्दरताकी प्रतिमूर्ति हुन्। न अहम असत्यम वदामि, मैले चाहिँ झुटो बोलेको छैन। नहीं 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 नेपालीमा पनि हुन्छ मृणालिनी, नै नै मृणालिनी, नै नै मृणालिनी, सुन्दरतायाः सुन्दरताको, सुन्दरताको प्रतिमूर्ति असि। यहाँ चाहिँ नि मध्यम पुरुषको प्रयोग गरिएको छ, त्यसो हुँदाखेरि तिमी भन्ने अर्थ बुझिन्छ। प्रतिमूर्ति असि प्रतिमूर्ति हौ, साक्षात प्रतिमूर्ति हौ भनेर तिमी भन्नेलाई असि भनेपछि मध्यम पुरुषको उपयोग गरिएको छ। प्रथम पुरुष म र तिमी बाहेक अरूलाई प्रथम पुरुषको प्रयोग गरिन्छ, आफूलाई चाहिँ नि उत्तम पुरुषको रूपमा प्रयोग गरिन्छ र तिमी भनेर कसैलाई सिधै साक्षात प्रत्यक्ष रूपमा तोकेर भनियो भने त्यहाँ चाहिँ नि मध्यम पुरुषको प्रयोग हुन्छ। म र तिमी बाहेक अरूको प्रसङ्ग हुँदाखेरि अन्यलाई चाहिँ नि प्रथम पुरुष हुन्छ। यो त तिमीहरूलाई थाहा नै छ हैन। अब प्रतिमूर्ति असि भनेपछि प्रतिमूर्ति हो। प्रतिमूर्ति भनेको चाहिँ नि एकदम टु कपी भन्छ नि अङ्ग्रेजीमा चाहिँ टु कपी। जस्तै अब कुनै तिमी चाहिँ साक्षात देवीकै स्वरूप छौ भनेको देवी जस्तै छौ भनेको प्रतिमूर्ति सुन्दरताको चाहिँ नि तिमी कति हो कति राम्री छौ भने म असत्य, म झुटो बोल्दिनँ, म झुटो बोल्दिनँ, मैले भनेको साँचो हो, म झुटो बोल्दिनँ। हे मैले जे भने तिमी त सबभन्दा राम्री छौ भनेर चाहिँ मृणालिनीलाई अझै अब त्यति भनेपछि ऊ पनि अलिकति उक्सिएर चाहिँ केही नयाँ कुराहरू झन् बढाएर भन्न सक् उ गर्छिन्। अब।
ऐ मुञ्च, अब चाहिँ मृणालिनीले भन्छन् ऐ मुञ्च भनेको छोड छोड भनेको क्या, ऐ मुञ्च। अब त्यो धेरै बढाइ गर्न थालेको त भएर ए तिमीले चाहिँ मेरो किन जबरजस्ती बढाइ गर्दैछौ हेट भनेर कति ठट्टा गरेको कति जिस्क्याएको भने चाहिँ ऐ मुञ्च छोडिदेऊ छोडिदेऊ, ऐ मुञ्च सौन्दर्य कथा, ऐ मुञ्च सौन्दर्य कथा, यो चाहिँ सुन्दरताको कथालाई छोडिदेऊ, यी चाहिँ तिमी राम्री उनी राम्री भन्ने यस्ता चाहिँ नि कुराहरू यहाँ नगर, छोड भने। अब किन भन्दा मेरो धेरै बढाइ गर्न थालिएले भनेर त चाहिँ नि ऊ अब बाठी बाँकी चाहिँ नि अब कुनै विषयमा जाउँ भन्न खोजेको। ऐ मुञ्च सौन्दर्य कथा, यो सुन्दरताको कथालाई छोडिदेऊ, यो सुन्दरताको प्रसङ्गलाई छोड भनेको के। अब तिमी चाहिँ नि यो राम्रो त्यो राम्रो भनेर चाहिँ नि यी अब यिनी निरर्थक चर्चा भए, छोड, यिनी चर्चालाई छोडिदेऊ। ऐ मुञ्च सौन्दर्य कथा, ए साथी अब तिमीले चाहिँ नि यस्ता चाहिँ नि यो राम्रा नराम्रा यी सुन्दर गाथा सुन्दरताको कुराहरू यहाँ चाहिँ नि छोडिदेऊ, सौन्दर्य कथा चाहिँ यहाँ छोडिदेऊ। अहन्तु तव मुखाद इदानीम, अहन्तु तव मुखाद इदानीम, तव मुखाद इदानीम, तव मुखाद इदानीम, अहन्तु तव मुखाद इदानीम हरितालिका महत्त्वं श्रोतुम् इच्छामि। हरितालिका महत्त्वं श्रोतुम् इच्छामि, श्रोतुम् इच्छामि। यसलाई सन्धि विच्छेद गरेर श्रोतुम् इच्छामि। अब चाहिँ प्रसङ्ग फेरि नलाग्नु। अब होइन के भन्छन् मृणालिनीले के भन्छन्, अहन्तु ऐ ऐ मुञ्च सौन्दर्य कथा, यी चाहिँ नि सुन्दरताका कुराहरू छोडिदेऊ। मैले त के भन्दा नि अहम तु मैले त तब तिम्रो मुखाद मुखबाट इदानीम यहाँ अथवा अहिले हरितालिका तीजको, तीज भनेर पनि बुझिन्छ है, तीजको अथवा हरितालिकाको महत्व सुन्न चाहन्छु, श्रोतुम इच्छामि सुन्न चाहन्छु। के ऐ मुञ्च सौन्दर्य कथाम, यो सुन्दरताको कथालाई छोडिदेऊ। अहम तु तव मुखात् इदानीम हरितालिका महत्त्वं श्रोतुम इच्छामि। मैले चाहिँ नि अहिले हरितालिकाको कथाका विषयमा त्यसको महत्त्व के हो त्यसका बारेमा सुन्न चाहन्छु भनेर मृणालिनीले अल्कालाई भन्छ। अब अल्काको तर्फबाट के आउँछ उत्तर? अब अल्काले चाहिँ अब हेर साथीभाइका कुरा कति सभ्य तरिकाले सबै चिज कति राम्ररी भन्छ। निपुणासी, तिमी धेरै चतुर छौ, धेरै बाठी छौ। निपुणासी, निपुणासी, धेरै निपुण छौ, धेरै सिपालु छौ। निपुणासी, निपुणासी विषय परिवर्तन, विषय परिवर्तन गर्नमा त तिमी कति सिपालु हो, कति सिपालु। विषय परिवर्तने, विषय परिवर्तने निपुणासी विषय परिवर्तने, तिमी चाहिँ नि धेरै सिपालु छौ विषय परिवर्तन गर्नका लागि। निपुणासी भनेपछि यहाँ तिमी नै हुन्छ, तिमी धेरै सिपालु छौ, धेरै सिपालु छौ। यो चाहिँ नि निपुणासी शब्दको अर्थ भयो तिमी धेरै सिपालु छौ। के को लागि? विषय परिवर्तनको लागि, विषय परिवर्तनको लागि, विषय परिवर्तन लागि है। तिमी चाहिँ नि धेरै सिपालु छौ। किन सिपालु छौ भन्दाखेरि विषय फेर। अब एउटा चाहिँ कुरा, अब अलकाले चाहिँ नि मृणालिनीलाई तिमी खुब राम्री छौ, यस्ती छौ इत्यादि भनेर भन्दाखेरि अलकाले मृणालिनीलाई भन्दाखेरि मृणालिनीले चाहिँ नि म मात्र कहाँ हो र अरू अरू पनि छन् यतै इत्यादि भन्दाखेरि अब फेरि अलकाले भन्छन् होइन होइन होइन, तिमी त चाहिँ नि साक्षात् देवी छौ, साक्षात् अप्सरा छौ, कति हो कति राम्री छौ भनेर त चाहिँ अलकाले मृणालिनीलाई भन्दाखेरि मृणालिनीले भन्छन् यो कथा चाहिँ तिमीले चाहिँ छोड सुन्दरताको, अब तिमीले चाहिँ हरितालिकाका विषयमा केही चिज बताउ न मलाई। हरितालिका भनेको के हो, हरितालिका किन गरिन्छ र यो गर्नाले के फाइदा हुन्छ र कहिले गरिन्छ र कहिलेदेखि यो सुरु भयो, यसमा चाहिँ कसको पूजा इत्यादि गरिन्छ इत्यादि इत्यादि विषयहरू बताउ न भनेर चाहिँ नि मृणालिनीले भन्छन्। भन्दाखेरि अलकाले भन्छन् हेर त कति बाठी, निपुणासी, कति चतुर कति बाठी, विषय परिवर्तन विषय फेर्नलाई शृणु तथापि, सुन त्यही पनि, शृणु तथापि, शृणु तथापि, ठिक छ तिमीले विषय परिवर्तन गर्ने तिम्रो ऊ छ भने सुन तिमीले, हुन्छ सुन, धेरै सिपालु त छौ, हुन्छ सुन तथापि, ठिकै छ, विषय परिवर्तन गर्ने तिम्रो अभिलाषा नै छ भने अब विषय परिवर्तन गरौँला, तथापि सुन, फेरि पनि सुन। इदं पर्वम, इदं पर्व, इदं पर्व नेपाली संस्कृतेः इदं पर्व, यो पर्व, यो पर्व, पर्वलाई हामी नेपाली भाषामा चाड पनि भन्छौँ है। यो चाड नेपाली संस्कृति नेपाली संस्कृतिको, नेपाली संस्कृतिको, नेपाली संस्कृतिको यो पर्व नेपाली संस्कृतिको स्वरूप साक्षात्कार, स्वरूप साक्षात्कार, स्वरूप साक्षात्कारस्य दिनमस्ति। यो पर्व नेपाली संस्कृतिको स्वरूप साक्षात्कारको दिन हो। अब स्वरूप साक्षात्कारस्य शब्दको अर्थ के हुन्छ भन्दाखेरि नेपाली संस्कृति आफ्नो स्वयं कति म राम्री छु, म कस्ती छु भनेर आफ्नै सुन्दरतालाई प्रदर्शन गर्ने दिन हो, पर्व हो। आफ्नो स्वरूपलाई हेर्ने दिन हो। आफ्नो स्वरूपलाई हेर्ने दिन हो को अभिप्राय आफ्नो स्वरूप त सधैँ देखिएको हुन्छ होइन त? आज कुनै के विशेष हो भन्दाखेरि आफूले गरगहना लगाएर चिटिक्क चाहिँ सरसफाइ गरेर व्रत बसेर नुहाइधुवाइ गरेर सर्लक्क चाहिँ सुन्दर भएर सजिँदाखेरि म कति राम्री देखिने रहेछु भनेर आफ्नो आत्मसन्तुष्टिको लागि पनि निकै महत्त्वपूर्ण पर्व दिन हो यो। खास गरी नेपाली संस्कृतिका लागि त विशेष रूपमा सनातन धर्मावलम्बीहरूले सबैले तीजको व्रत बस्छन्, तर खास गरी नेपालमा यसको चाहिँ विशेष महत्त्व छ। महिलाहरू सुन्दर सुन्दर गीतहरू गाउँछन्, त्यो गीतका माध्यमबाट जागरुकता पनि लिएर आउँछन्, आफ्नो संस्कृतिलाई पनि समेटेका हुन्छन्, आफ्नो परम्परालाई पनि समेटेका हुन्छन्, आफ्ना सन्तान परिवार परिजनहरूका लागि पनि राम्रो होस् भनेर चाहिँ माङ्गलिक गीतहरू गाउँछन् र केही आफ्ना मौलिक अधिकारका लागि पनि उनीहरूलाई चाहिएका कुराहरू गीतका माध्यमबाट महिलाहरूले त्यस दिन गाउने गर्छन्। र विभिन्न सामाजिक सञ्जालमा त अहिले तीजको बेला भइसकेपछि त केही दिन अगाडिदेखि, लगभग एक डेढ महिना अगाडिदेखि त दिनदिनै विभिन्न साङ्गीतिक कार्यक्रमहरू भइरहन्छन्।
र समाजमा सबै मिलेर त्यहाँ चाहिँ आजभोलि कस्तो गरिन्छ, तीजको दर खाने कार्यक्रम भनेर हामीहरूले चाहिँ समाजमा राखेर महिलाहरूको सम्मान गर्ने एउटा परम्परा पनि चल्दै आइरहेको छ। चेलीबेटीलाई चाहिँ नि दर खुवाउने कार्यक्रमहरू राखिन्छ। दर खुवाउने भनेको मिठो पकवान पकाएर मिठो आहार खुवाउनुलाई दर खुवाउने भनेर भनिन्छ। यस्ता यस्ता जति पनि परम्पराहरू छन् यी खास गरी महिलाहरूको उत्साहवर्धनका लागि पनि हो र यो महिलाहरूको आत्मस्वरूप साक्षात्कारस्य दिनमस्ति, म को हुँ, म कस्ती छु भनेर जान्ने दिन हो। यो खास गरी महिलाहरूको लागि अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो चाहिँ नि कसले भनेको छ भन्दा अलकाले भनेको छ है। अझ अलकाले भनेका केही वाक्य अझ बाँकी छन्। अलङ्कृतानां युवतीनां, अलङ्कृतानां युवतीनां, अलङ्कृतानां युवतीनां, अलङ्कृतानां युवतीनां सुसज्जित युवतीहरूको, सुसज्जित युवतीहरू, युवतीहरूका मधुराभिर्गीतिभिः, मधुराभिर्गीतिभिः, मधुराभिर् मिठा मिठा गीतहरूद्वारा भन्ने हुन्छ। मिठा मिठो मिठा सुमधुर, सुमधुर गीतहरूद्वारा, सुमधुर गीतहरूद्वारा सुसज्जित अलङ्कृतानां सुसज्जितानां युवतीनां स्त्रीणां मधुराभिर्गीतिभिः सुन्दर सुन्दर मिठा मिठा गीतहरूद्वारा मनोहराभिर्नृत्यभिः, मनोहराभिर्नृत्यभिः खुब मनलाई अत्यन्तै आनन्द दिने मनोहराभिर्नृत्यभिः सुन्दर नाच भनौँ, सुन्दर नृत्य भनौँ है यसलाई, सुन्दर नृत्यद्वारा राम्रो राम्रो नाच भनेको सुन्दर नृत्यद्वारा तासाम हृदयेषु, तासाम हृदयेषु उनीहरूका मनमा, उनी तासाम भनेको उनीहरूका, हृदयेषु भनेको हृदयमा मनमा, उनीहरूका मनमा तासाम हृदयेषु आविर्भूताभिः, आविर्भूताभिः उत्पन्न भएका, उत्पन्न भएका, आविर्भूताभिः भने उत्पन्न भएका प्रीतिभिः, प्रीतिभिः भनेको चाहिँ नि, प्रीतिभिः भनेको प्यार, माया, ममता, प्रीतिभिः वस्त्रालङ्काराणां दीप्तिभिः, वस्त्रालङ्काराणां दीप्तिभिः, सबै यहाँ तृतीयाको प्रयोग भइरहेको छ है। द्वारा द्वारा भन्नु प्रीतिभिः मायाद्वारा, वस्त्रालङ्काराणां दीप्तिभिः वस्त्र अलङ्कारहरू, वस्त्र अलङ्कार भनेको गहनाहरू, वस्त्र गहनाहरू, वस्त्र गहनाहरू दीप्तिभिः का प्रकाशले तेजले वस्त्रालङ्काराणां दीप्तिभिः दर्शकजनैः तेजले दर्शकजनैः र दर्शकवृन्दहरूबाट द्वारा दर्शकहरूद्वारा भूयमानाभिश्च तृप्तिः। भूयमान, अब यहाँ चाहिँ कस्तो भयो भन्दा भूयमाना, भूयमाना भनेको अनुभूति गरेका, भूयमाना भनेको अनुभूति गरेका, अनुभूति गरेका। तृप्तिभिः इदं हरितालिका पर्वणि सर्वाणि अलङ्कृतानां युवतीनां मधुराभिः गीतिभिः सुसज्जित युवतीहरूका मिठा सुमधुर गीतहरूद्वारा मनोहराभिर्नृत्यभिः तासां हृदय सुन्दर नृत्यद्वारा तासां हृदयेषु उनीहरूका मनमा आविर्भूताभिः उत्पन्न भएका प्रीतिभिः मायाद्वारा वस्त्रालङ्काराणां दीप्तिभिः वस्त्र गहनाहरूका तेजले दर्शकजनैः दर्शकहरूद्वारा भूयमाना अनुभूति गरेका तृप्तिभिः इदम अनुभव गरेका तृप्तिभिरिदम तृप्तिभिरिदम यसले सन्तुष्ट, आफूलाई सन्तुष्ट गर्नु। हरितालिका पर्वणि तृप्तिभिः हरितालिका पर्वणि हरितालिका पर्वणि हरितालिका पर्वणि हरितालिका पर्व सर्वाणि हरितालिका पर्व सर्वाणि हरितालिका पर्व सर्वाणि पर्वाण्यतिशेते पर्वाण्यतिशेते। यहाँ के भन्यो भन्दा यस्तो दर्शकहरूद्वारा भूयमाना अनुभूति गरेका तृप्ति इदम हरितालिका पर्व यसरी चाहिँ तृप्त गर्ने, तृप्त भएका त्यसले दर्शकहरूद्वारा अनुभूति गरेका तृप्त भएका तृप्तिभिः इदम तृप्त भएका, इदम भनेको यिनी अथवा यो पर्व तृप्त भएको यो पर्व इदम पर्व हुन यो पर्व सर्वाणि पर्वाणि अतिशेते तृप्त गर्ने भएका तृप्तिभिः तृप्त भएर, तृप्त भएरको अभिप्राय हुन्छ सन्तुष्ट भएर, खुबै कति रमाइलो भने आनन्दको अनुभूति गरेर तृप्तिभिः आनन्दको अनुभूति, आनन्दको अनुभूति गरेर यो पर्व हरितालिका पर्व सर्वाणि सबै पर्वहरूमा, सर्वाणि पर्वाणि भनेको सबै पर्वहरूमा, सबै पर्वहरूमा अतिशयते माथि पर्दछ भने सबै पर्वमा सबैभन्दा माथि उत्कृष्ट देखिन्छ। अतिशयते भनेको पर्वहरूमा श्रेष्ठ हुन्छ भनेर बुझ्यो। अतिशयते शब्दको अर्थ माथि पर्व। अतिशयते अरू पर्वहरूलाई चाहिँ सबै तल गरिदिन्छ कि हैन, त्यसमा अतिशयते भने आफू माथि भयो, आफू माथि भएको कारणले चाहिँ नि उसलाई चाहिँ नि तल पारिदिन्छ। अतिशयते भनेको अरूलाई चाहिँ तल झारिदिन्छ, यो आफूमा उत्कृष्ट हुन्छ, माथि जान्छ। यसरी चाहिँ नि अलङ्कार मृणालिनीमा एक आपसमा चर्चा भइरहेको बेलामा अल्काले हरितालिका पर्वको विषयमा यो जानकारी गराए। अब आजलाई किन भन्दा पाठ लामो हुन्छ र सञ्चार माध्यममा हामीहरूले अध्ययन गर्दाखेरि एकैचोटि बुझ्न नसकिने स्थिति हुनसक्छ। त्यसो हुँदाखेरि यो पाठलाई हामीहरूले दुई भागमा, एउटा पाठ कुनै लामो पाठ छ भने त्यसलाई चाहिँ दुई भाग, तीन भाग, योभन्दा अघिल्लो चाहिँ वृत्त पञ्चकम भन्ने पाठ हामीहरूले 3 दिनमा पुरा गरेका थियौँ। त्यस्तै अब यो आजको पनि हरितालिका महोत्सव पाँचौँ पाठ हो र लगभग लगभग आधा जति हामीहरूले पढ्यौँ। र यसमा खास गरी अहिलेसम्म के घटना भयो भन्दा हरितालिका पर्व खास गरी महिला स्त्रीहरू युवतीहरूका लागि उत्सवका रूपमा मनाउने एउटा पर्व हो र नेपाल खास गरी सनातन धर्मावलम्बी सबै जसो महिलाहरूले यस पर्वलाई विशेष रूपमा मनाउँदै गर्दछन्। तर पनि विशेष गरी यो हाम्रो नेपालमा नेपाली संस्कृतिको सबैभन्दा ठुलो महत्त्वपूर्ण गहना जस्तै हो। त्यसो हुँदाखेरि महिलाहरूले मनाउने यो उत्सवका विषयमा दुईजना साथीहरूले एक आपसमा चर्चा गर्दै किन यति राम्रा राम्रा कपडा गहनाहरू लगाएर आज चाहिँ यसरी उत्सव मनाइरहेका, तिमी त यस्तै छौ इत्यादि इत्यादि कुराहरू यहाँ एक आपसमा संवादका रूपमा भयो। अब शेष पाठ अर्को अग्लो एपिसोडमा हामीहरूले गर्नेछौँ। अहिलेलाई केही विराम। धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई। पुनर्मिलामः, फेरि भेटौँला।